इन्फ्लुएन्सरले नबोलेको कुरा हेर्ने कथाले बोल्छ। सरकारले यस्तो प्राचीन वैद्यहरूलाई आधुनिक कपिङसँग किन परिचित गराएन? किन उनीहरूले हजार वर्ष पुरानो ज्ञानलाई वैज्ञानिक रूपमा एकीकृत गरेन? नेपालको पहाडी गाउँदेखि तराईको बस्तीसम्म जहाँ प्रकृतिले नै औषधि दिन्छ, त्यहाँ जनावरको सिङबाट कपिङ थेरापीको प्रयोग हजारौँ वर्षदेखि हुँदै आएको छ। यो केवल एउटा उपचार विधि होइन, यो हाम्रो पुर्खाको बुद्धिमत्ता, प्रकृतिसँगको गहिरो सम्बन्ध, शरीरको सन्तुलन कायम राख्ने प्राचीन ज्ञान हो। प्राचीन ग्रिसमा, रोमनमा चाहिँ यसलाई हिपोक्रेटिस अथवा अर्को इस्लामिक र अरबियन चिकित्सामा हिजामा, अनि चिनमा जियाओफा अथवा हन मेथोड र अन्य सभ्यताहरूमा नै कपिङ थेरापीको उल्लेख चाहिँ पाइएको छ। 21औँ शताब्दीमा चाहिँ कपिङ थेरापी चाहिँ फेरि लोकप्रिय भएको, विशेष गरेर ओलम्पिक खेलाडी जस्तै माइकल फिलिप्सले चाहिँ प्रयोग गरेदेखि चाहिँ विश्वव्यापी रूपमा चाहिँ ध्यान आकर्षण भयो। आज यसलाई दुखाइ व्यवस्थापन, मांसपेशी तनाव, सुजन कम गर्नलाई, रक्त सञ्चार के भन्छ सुधार्नलाई चाहिँ यसलाई प्रयोग गरिन्छ, जुन 3000 वर्षदेखि नै यो चाहिँ इसाई पूर्वदेखि नै प्रचलित छ। नेपालमा पनि स्थानीय वैद्यहरूले यो ज्ञान चाहिँ पुस्तौँदेखि हस्तान्तरण गर्दै आएका थिए। दुखाइ, जोर्नी समस्या, थकान, ब्याड एनर्जी समेत हटाउनलाई आज गरिने फायर कपिङ भनौँ अथवा सिलिकन कपिङ जे पनि गरिन्छ, ठ्याक्कै त्यही काम गर्छ, तर थप सुरक्षित, सफा, नियन्त्रित तरिकाले। यदि सरकारले प्राचीन वैद्यहरूलाई आधुनिक तालिम, प्रमाणीकरण र एकीकृत स्वास्थ्य नीतिमा समावेश गरेको भए होइन, ग्रामीण क्षेत्रका मानिसहरू सुरक्षित र प्रमाणित कपिङ सेवादेखि लिएर अरू सेवाहरू पनि लिन पाउने थिए, अनि उहाँहरूको आर्थिक स्थिति अलि राम्रो हुने थियो, अनि उहाँहरूको नानी बाबुहरूले राम्रो शिक्षा दीक्षा पाउने थियो, अनि परम्परागत ज्ञान हराउने थिएन, बरु वैज्ञानिक प्रमाणसँग जोडिएर थप बलियो हुन्थ्यो। नेपालको वेलनेस टुरिज्म र होलिस्टिक हेल्थको पनि विश्वव्यापी रूपमा चाहिँ अलि हाम्रो राम्रो नाम चाहिँ कमाउनको लागि चाहिँ यो पनि गर्न सकिन्छ। यो बिर्सनलाई होइन, समृद्धि बनाउने अवसर हो। जस्तै डब्लुएचओले पनि ट्रेडिसनल र कम्प्लिमेन्ट्री मेडिसिनलाई चाहिँ मुख्य स्वास्थ्य प्रणालीसँग जोड्न सिफारिस गरेको छ होइन। नेपालले पनि आफ्नो आयुर्वेदिक नीति र अल्टरनेटिभ मेडिसिनलाई चाहिँ बलियो बनायो भने अवश्य यो चाहिँ राम्रो हुँदछ होइन। आदरणीय सुशीला कार्कीले चाहिँ सिंहदरबारमा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ मन्त्रीहरू लगायत योग गर्दै स्वस्थ र एकताको सन्देश दिनुभएको छ। तर वर्षौँदेखि अनि नेपाल र विश्वभरि प्रयोग हुँदै आएको कपिङ थेरापी, ग्राउन्डिङ जस्ता प्राचीन प्रभावकारी दुखाइ निको पार्ने विधिहरूलाई चाहिँ अझै अलिकति हुन्छ नि व्यवस्था गरेको हो कि अप्रमाणित गरेको हो कि होइन। सरकारले प्रकृतिको ज्ञानलाई केवल योगसम्म सीमित राख्नु त हुन्न होला पक्कै पनि, किनकि यो सरकारमाथि धेरैको विश्वास छ केही गर्नुहुन्छ भनेर होइन। स्वस्थ केवल औषधि वा टेक्नोलोजी होइन, यो प्रकृति, परम्परा, आधुनिक समाजको सुन्दर संयोजन हो। So wish you wellness and balance भन्दै अर्को मिनिङफुल र पावरफुल वेलनेस सम्बन्धी जोर्नीमा भेट गरौँला। नमस्ते।